यो पेट्रोल पम्पको आम्दानी के होला, कसले लगानी गर्ला, यो पेट्रोल पम्प बनिसकेपछि हाम्रो यहाँ चाहिँ के होला भन्ने पनि धेरै चासो जिज्ञासाहरू नभएको होइनन्। यहाँहरूलाई म एउटा कुरा के स्मरण गराउन चाहन्छु भने, जब म नेपाल प्रहरीमा प्रवेश गरेँ 2052 सालको कुरा हो। म ट्रेनिङको अवसरमै यो नवलपरासी जिल्लामा खटेको थिएँ। मैले 2 महिना ट्रेनिङको अब के अरे समयमा म यहाँ खटेको थिएँ। त्यो क्रममा म यो कावासोती यहाँ चाहिँ यस प्रकार थियो, यहाँ म 15 दिन बसेर काम गरेको छु। त्यस कारणले चाहिँ मेरो नेपाल प्रहरीमा मेरो प्रवेश गर्दाखेरिको पहिलो मेरो पाठशाला ठाउँ फिल्डमा गएर गर्ने चाहिँ यो नवलपरासी जिल्ला हो। त्यस कारणले नि यो जिल्लासँग मेरो विशेष किसिमको एट्याचमेन्ट छ र यो ठाउँमा विकास निर्माणको गर्ने क्रममा र प्रहरीले आफ्नो कामहरू गर्ने क्रममा तपाईँहरूलाई लाग्ला यो फेरि प्रहरीले किन, प्रहरी त शान्ति सुरक्षा गर्नुपर्ने, प्रहरीले किन यो पेट्रोल पम्प खोल्दै हिँड्छ, स्कुलहरू स्थापना गर्दै हिँड्छ, प्रहरीको काम त उपस्थिति हो, चोर समात्ने हो। तर प्रहरी त सामुदायिक प्रहरीको सँगसँगै नाममा जनतासँग गइरहेछ भन्ने लाग्छ यहाँहरूलाई। अनि यसको आम्दानीको स्रोत कहाँ जान्छ र यो पेट्रोल पम्प किन बनाउने छ, यसको सोर्स के हो त भन्ने यहाँलाई लाग्छ। स्वाभाविक रूपमा मलाई पनि पहिले लाग्थ्यो है। र मैले यहाँलाई के चाहिँ नि जानकारी गराउन चाहन्छु भने, यहाँ यसको आय स्रोत भनेको हामी प्रहरीहरू शान्ति सुरक्षा स्थापना गर्न युद्धरतग्रस्त देशहरूमा हामी जान्छौँ, शान्ति सेना भन्छौँ हामी, सबैले बुझ्ने भाषामा भन्ने शान्ति सेना भन्छ। शान्ति सेनामा जाँदाखेरि हामीले आर्जन गरिएको पैसाहरूबाट केही प्रतिशत रकम कटाएर हामीले जम्मा गरेको पैसाबाट, त्यसबाट आएको ब्याजबाट चाहिँ हामीले निर्माण गर्छौँ, निर्माण गरिरहेछौँ। र यो खर्च कहाँ हुन्छ त, होइन, यो खर्च कहाँ हुन्छ त? अब यो पेट्रोल पम्पले प्रहरी त शान्ति सुरक्षा कायम गर्नुपर्ने, पेट्रोल पम्प खोल्दै खोल्दै हिँडिरहेछ भन्ने लागिरहेछ, लाग्छ स्वाभाविक। र पेट्रोल पम्प भइसकेपछि के के होला भने मैले यहाँ खुसी पनि लाग्यो। अस्ति जिल्ला समन्वय समितिको हाम्रा बाबुराम सरको टोली पनि आउनुभएको थियो हेडक्वार्टरमा। तपाईँहरूले पेट्रोल पम्प बनाउँदाखेरि कसरी बनाउनुहुन्छ, त्यहाँ बनाउँदाखेरि हामीलाई होइन त्यहाँको जनताले के फाइदा हुन्छ होइन, यति चासो राख्नुभयो। र त्यहाँ वरिपरि हाम्रो अहिले बसिरहेको साथीभाइको अवस्था के हुन्छ। प्रहरी भनेको हाम्रो एउटा स्लोगन पनि छ, पुलिस my friend. हामी जहिले पनि तपाईँहरूसँगै हो, जनतासँगै हो। यो पेट्रोल पम्प हेर्दा चाहिँ नेपाल प्रहरीको, तर यो सम्पत्ति भनेको यहाँहरूकै है। फेरि यो यहाँहरूकै हो। जस्तो चाहिँ आज हाम्रो यो बेचसभा यहाँ बसिरहनु भएको छ, हामी त एक वर्षपछि हिँडिहाल्छौँ है। र हामीले किन प्रहरी पेट्रोल प्रहरीलाई पम्प आवश्यक छ भन्ने कुरा लाग्छ तपाईँहरूलाई। यो अति आवश्यक सेवा प्रवाहभित्र पर्छ, अति आवश्यक। जस्तो हस्पिटल छ त्यस्तै हो यो पनि। तपाईँले चाहिँ नि देख्नुभयो होला, बन्द हडताल भएको बेला कहाँ कहाँ जाने लगाउने त पेट्रोल? ल हेर्नुहोस् कहाँ जानुहुन्छ त? बन्द हडताल भएको छ, 1 महिना 2 महिना होला, कहाँ गएर लगाउनुहुन्छ त भन्दाखेरि यो त सरकारको, यो तपाईँहरूको, तपाईँहरू आएर यहाँ आउने हो, प्रहरीकोमा आउने हो। त्यही कारणले चाहिँ नि प्रहरीहरूले जहीँ पनि सुरक्षा निकायहरूले यस्ता अति आवश्यक सेवाहरू सञ्चालन गरेको हुन्छ। त्यसैको यो नमुना पनि हो। र अनि यहाँ तपाईँले कहिले ला प्रहरीले चाहिँ नि दर भाउ बढाउ ओढाउ भनिराखेको होला होइन। ल भाउ बढाउन लाग्यो भने अरू चाहिँ होइन पम्पहरू बन्द हुन्छ, हामीले के फरक पर्दैन। हेर्नुहोस्, प्रहरीलाई सुरक्षा कर्मीहरूले सञ्चालन गरिएको, यसमा भाउ बढे पनि घटे पनि यो त हाम्रो यो त अविच्छिन्न सेवा प्रवाह गरिरहेको हुन्छ। र अस्ति पनि देख्नु होला, ट्याङ्करको चाहिँ नि हडताल भएको थियो, पेट्रोल पम्पहरू हाहाकार। यदि सुरक्षा निकायहरूकोमा लेस पेट्रोल पम्प नखोलेको भए, सञ्चालन नगएको भए त्यसको साह्रै गाह्रो हुन्थ्यो। त्यस कारणले चाहिँ नि यहाँहरूलाई म यो कुरा पनि जाहेर गरेर गर्दछु, पेट्रोल पम्प किन खोल्दो रहेछ त सुरक्षा निकायहरूले भन्ने कुराहरू। र तपाईँहरू यहाँको चाहिँ नि आदरणीय जनप्रतिनिधिहरू, यहाँका चाहिँ नि जनसमुदायहरू, यहाँको सहयोगले चाहिँ नि यो सम्भव भएको छ। र मैले अघि पनि भने, म 52 सालदेखि यहाँ जोडिएको छु काहीँ न काहीँ। र यो 71 सालमै फेरि भन्छु म यहाँ यो यसै अवसरमा 71 सालमा हाम्रो यहाँ डिआई साहब हुनुहुन्थ्यो बमबहादुर भण्डारी साहब, अनि यहाँ एकजना हाम्रो मित्र हुनुहुन्थ्यो चाहिँ नि सुरज गुरुङ। उहाँले पनि यो ठाउँमा चाहिन्छ, यो ठाउँमा चाहिन्छ, यो देखेर तपाईँहरूको के भन्छ रिफ्रेसमेन्ट भूमिमा राख्नुपर्ने यता राख्नु पर्छ, अब यो यहाँ हुँदैछ, त्यहाँको चाहिँ उता छ भनेर उहाँहरूले पनि घचघच राख्नु नै भएको थियो। र यसै क्रममा अस्ति पनि आउनुभयो हाम्रो बाबुराम सरहरू। र हामीले यो घनीभूत रूपमा छलफल गरेर यहाँका आदरणीय जनसमुदायहरूलाई कुनै असर नपर्ने गरी हामीले यो निर्माणहरू थालेका छौँ। र यहाँहरू लाग्ला अहिले पनि यहाँ साथीहरू बसिराख्नु भएको छ, उहाँहरूलाई हामीले सूचना पनि जारी गरेका छौँ। हामी उहाँलाई प्रति खेद्ने होइन कि प्रहरीले कहिले पनि त्यसो गर्दैन। तपाईँहरूको राम्रो व्यवस्थाहरू बनाएर जहिले पनि यहाँहरू साथसँगै गएर हामी अगाडि बढ्छौँ। र अहिले हामी त्यहाँ केही टहराहरू पनि बनाउने पनि छौँ। हामीले हाम्रो बजेटले भएसम्म हामी आफै निर्माण गर्छौँ, होइन भने यहाँहरूसँगै माग्ने हो, यहाँहरूसँगै माग्ने हो हामीले। पहिले मैले भने 52 सालमा चाहिँ एउटा गाडी थियो, बजेटहरू हुन्न थियो, गाडीमा तेल कहाँबाट हाल्ने त, यहाँहरूले हालिदिनु भएको, यहाँहरूले हालिदिनु भएको। अहिले पनि कति पनि हाम्रो कार्यालयहरूमा प्रशस्त बजेटहरू छैन। हामी वडा अध्यक्षज्यूहरू, नगर प्रमुखज्यूहरू उहाँहरूसँगै माग्छौँ, माग्नु पनि पर्दैन रहेछ, उहाँहरू आफै सोध्नुहुन्छ। त्यस कारणले यो हाम्रो प्रहरी र जनताको सम्बन्ध नङ र मासुको जस्तै छ। र मलाई पनि कहिलेकाहीँ गर्व लाग्छ म किन प्रहरी भएछु भनेर क्या। यो यस्तो पेसा रहेछ क्या, मान्छेलाई दुःख पर्यो भने तिनवटा कुरा सम्झिँदो रहेछ। एउटा भगवान्, के भने हे भगवान् भगवान् बचाऊ बचाऊ भन्ने हुन्छ, मेरो आमा अथवा आमा बुवा नाम लिँदो रहेछ। अनि अरू के पर्यो भने त्यहाँ चाहिँ नि प्रहरी प्रहरी पुलिस क्या र भन्ने गर्छन्, जहाँ प्रहरी त्यहाँ हरि, जहाँ गएर प्रहरी बस्यो त्यहाँ हरिको बास हुन्छ अरे, भगवान्को बास। त्यस कारणले यो एउटा हेर्दाखेरि चाहिँ पेट्रोल पम्प प्रहरीले व्यापार गरेको जस्तो होइन, यहाँ अझै ठुला ठुला हरिहरू पनि आएको, हरिको सुरुवात भएको चाहिँ मैले महसुस गरेको छु। त्यसरी लिइदिनु हुन म चाहिँ यहाँहरूलाई चाहिँ नै अनुरोध गर्दछु। र अहिले पनि कति साथीहरू लागेको होला, अब सटरहरूको के होला, हामीले अहिले जो जो साथीहरू बसिराख्नु भएको छ आदरणीय हाम्रो साथीहरू, उहाँहरूलाई नै हामी प्रायोरिटीमा राखेर होइन यहाँको चाहिँ जनप्रतिनिधिहरूसँग छलफल गरेर हामी प्रोपोर्सनल रूपमा हामी अगाडि बढ्नेछौँ भन्ने जानकारी पनि म यहाँहरूलाई गराउन चाहन्छु। र कति चाहिँ यसमा कति उसमा चाहिँ बन्दो रहेछ भन्ने कुरा त अब यहाँ पनि लेखेको छ जस्तो लाग्छ मलाई। त्यस कारणले हाम्रो प्रत्येक चिजहरू पारदर्शी छ, पारदर्शी हुन्छ र भइरहेको पनि छ। र म फेरि पनि भन्छु यहाँहरूलाई, यसरी आएको मुनाफाहरू कहाँ लान्छ प्रहरीले भन्ने होला। हामीले अहिले मुलुकभर नेपालभर चाहिँ हामीले 9वटा स्कुलहरू सञ्चालन गरेका छौँ, 9वटा प्रहरीको स्कुलहरू छ र अन्य स्कुलहरूभन्दा प्रहरीको स्कुल सस्तो पनि छ। त्यो स्कुलमा को को पढ्छ त?
भन्दा तपाईँहरूको बालबच्चा पनि पढ्नु पाउनुहुन्छ। र हाम्रो पहिलो प्राथमिकतामा हाम्रो के छ भन्दाखेरि हाम्रो अमर प्रहरीहरू जो जनताको जीव धनको लागि ड्युटी गर्दा गर्दै जीवन गुमाएको, यहाँले पनि देख्नुभयो होला। कोहीलाई ड्युटी गर्दा गर्दै गाडीले हानेको हुन्छ हाम्रो केटाहरूलाई, कसैको मृत्यु हुन्छ, कोही अङ्गभङ्ग भएको हुन्छ। यस्ता परिवारलाई हामीले विशेष प्राथमिकतामा राखेर गरेका हुन्छौँ। त्यस्तै हामीले प्रत्येक प्रदेशहरूमा प्रहरी अस्पतालहरू छ। त्यो अस्पताल प्रहरीको मात्रै होइन, त्यो अस्पताल तपाईँहरूको पनि हो। अहिले हाम्रो केन्द्रीय स्तरमा हामीले सर्वसाधारणलाई पनि सेवाहरू प्रदान गरेका छौँ। यो पनि मैले यहाँलाई जानकारी गराउन चाहेँ। र अन्यसँग तुलना गर्नुहोस्, नेपाल प्रहरीको अस्पतालले गरेको सेवा, त्यहाँ लाग्ने शुल्क डेफिनेटली तपाईँले फरक पाउनुहुन्छ। त्यस कारणले यहाँबाट केही पैसाहरू आर्जन भयो भने पनि हामी यस्ता सामाजिक कार्यहरूमा हामीले लगानी गरेका हुन्छौँ। र फेरि होइन यता हिसाब किताब के होला भन्ने लाग्छ। फेरि अहिले पनि भन्छ तपाईँहरू आउनुहोस्, जसलाई इच्छा लाग्छ तपाईँलाई चाहिँ अहिले पत्रकार मित्रहरू पनि यहीँ हुनुहुन्छ, हामी एनी टाइम तपाईँले माग गर्नुहोस्। यसरी कल्याणकारी कार्यबाट हामीले प्राप्त भएको रकमहरू पारदर्शी रूपमा, वैज्ञानिक रूपमा हामीले चार्टर्ड एकाउन्टेन्ट लेखा परीक्षण सहित राखेका छौँ, राखिरहेका छौँ। यहाँलाई चाहिँ हेर्न चाहनु पनि आउनुभयो भने तपाईँलाई स्वागत पनि गर्दछु। र अब मैले धेरै समय लिइनँ, मलाई यो महत्त्वपूर्ण।